नमस्ते, म गायिका मेलिना राई। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जेजीविसा। आजको सेलिब्रिटी यस्तो हुनुहुन्छ, उहाँ सामाजिक सञ्जालको भाइरल अथवा बहुचर्चित एकजना पात्र हुनुहुन्छ। उहाँलाई विशेष गरी फुलन्देको आमा भनेर पनि चिनिन्छ र उहाँको म्युजिक भिडियोहरू, टेलिफिल्महरू थुप्रै आइरहेका छन्। उहाँलाई व्यस्तताको बावजुद पनि मैले यस कार्यक्रममा आज निम्त्याएको छु। उहाँ यहाँ आइसक्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, म उहाँलाई स्वागत गर्न चाहन्छु। उमेशजी, यहाँलाई स्वागत छ।
हजुरलाई नमस्कार। अनि जति पनि सिलिचुङ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकै मुस्तमा म उमेश राई फुलन्देको आमाको नमस्कार।
हजुर, फुलन्देको आमा है। तपाईँ फुलन्देको आमा, तपाईँको यो फुलन्देको आमा नाम चाहिँ कसरी रहन गयो?
हजुर हजुर, यो फुलन्देको आमाको नाम चाहिँ कसरी रह्यो भन्नुपर्दाखेरि चाहिँ पहिले त फुलन्देको बाउ भन्ने नाम आयो। त्यो फुलन्देको बाउ नाम चाहिँ उता हाम्रो हङकङमा हुनुहुन्छ सपन लिम्बू भन्ने दाइले, उहाँले आफ्नो फुलन्देको बाउ भन्ने नाम राखिसकेपछि फुलन्देको आमाको नाम चाहिँ आफूले राखे, त्यसै गरी आयो भनौँ न।
हजुर हजुर हजुर, त्यसै
हजुर
तपाईँ त वैदेशिक रोजगारमा जानुभएको थियो होइन पहिला?
हजुर, एकदम यसो दुई चार पैसा कमाउनु त सबै जाँदो रहेछ, प्लेन चढेर होइन, त्यस्तै म पनि गएँ नि।
कमाउनु? हजुर, प्लेन चढेर जानुभएको थियो। हजुर, विदेश जानुभयो। विदेशमा तपाईँ काम गर्दै हुनुहुन्थ्यो। काम गर्दा गर्दै एक्कासी तपाईँको अभिनयतिर मोड फर्कियो।
हजुर,
के कारणले चाहिँ त्यो एक्टिङ क्यारिकेचर गर्नतिर लाग्नुभयो त?
म चाहिँ खासमा यो फिल्डमा आउँदिनँ भनेर सोचिरहेको थिएँ, तर एकैचोटि त्यो फुलन्देको बाउ र आमा भन्ने चाहिँ दुईवटा क्यारेक्टर चाहिँ मैले एउटा आफ्नै कोठामा बसेर चाहिँ एउटा हुन्छ नि एउटा हाँसी मजाक गरेको थिएँ।
हजुर हजुर हजुर
त्यो भिडियोलाई चाहिँ फेसबुकमा लाउँदाखेरि चाहिँ मेरी बासाको हाम्रो अहिले कमेडी किङ नै मानौँ न धुर्मुस सीताराम कटेल, उहाँको नजरमा चाहिँ पर्न सफल भएछ त्यो भिडियो।
हजुर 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 हजुर। उहाँले कसरी चिन्नुभएछ तपाईँलाई? सामाजिक सञ्जालमा हेरेरै कि तपाईँले व्यक्तिगत पर्सनल कन्ट्याक्ट गर्नुभयो?
हजुर, एकदम उहाँले त्यो फेसबुकमा उहाँले हेर्नुभएछ त्यो भिडियो मैले लगाएपछि। अहिले त होइन, एउटा सानो भिडियोहरू पोस्ट गरेपछि फेसबुकमा अटोमेटिकली भाइरल हुने कुरा भइरहेको छ।
हजुर, भाइरल हुन्छ। हजुर हजुर।
त्यसै क्रममा उहाँले त्यो भिडियो हेर्नुभएछ, त्यस पछाडि चाहिँ उहाँले मलाई सम्पर्क गर्नुभयो।
तपाईँले के मार्फत सम्पर्क गर्यो, फेसबुकबाट कि फोनबाट?
उहाँले मलाई म्यासेन्जरमा म्यासेज गर्नुभएको रहेछ होइन, उमेशजी यताउति भनेर बोलाउनु भएको रहेछ।
हजुर हजुर।
तर पनि त्यो म्यासेजलाई चाहिँ मैले रिप्लाई दिन सकिनँ, किनकि धेरै म्यासेजहरू धेरै आएन, बिना पेन्डिङमा रह्यो।
पेन्डिङमा रह्यो।
तर पछाडि उहाँकै एकदम सहकर्मी भटभटे माइला भन्ने चाहिँ त्यो मेरो बासाको भटभटे माइला भन्ने मार्फत चाहिँ उहाँसँग चाहिँ हामी अलरेडी फ्रेन्ड थियौँ फेसबुकमा।
हजुर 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 हजुर
उहाँले मलाई सम्पर्क गर्नुभयो अनि फोन नम्बर उहाँको दिनुभयो। त्यसै क्रममा कन्ट्याक्ट हो, त्यस्तै गर्दै उहाँ सीताराम कटेलसँग चाहिँ कन्ट्याक्ट भएछ।
हजुर। यो चाहिँ तपाईँ विदेश हुँदैकै कुरो कि नेपाल आएपछि?
नै होइन, म नेपाल आएको थिएँ।
नेपाल आए पछाडि।
नेपाल अब साउदी पुगेर आएको, अब अरबी पनि सिकियो, अलिअलि बोल्न यल्ला सेल्ला भन्न सिकिहाल्यो, अब माफी मालुम यताउति भन्न जानिहाल्यो होइन।
हजुर
अरबी सामान्य बोल्न थालिसके पछाडि अब साउदीबाट आइयो, अब दुबई कतार पो लागौँ भनेर म चाहिँ सोच्दै थिएँ, प्लान बनाउँदै थिएँ।
हजुर हजुर
तर एक्कासी त्यसरी सीताराम सरसँग कन्ट्याक्ट भए पछाडि चाहिँ अब काठमाडौँ आइयो भनौँ न।
हजुर। अनि सीतारामले कन्ट्याक्ट गर्नुभयो तपाईँलाई, सुरुमा के भन्नुभयो उहाँले?
हजुर, उहाँले चाहिँ आउनुहोस् उमेशजी, मेरो व्यवसायको लागि केही मिलेर काम गरौँ भन्नुभयो।
काम गरौँ।
अनि यहाँ आइसकेपछि मैले उहाँलाई भेटेँ।
हजुर हजुर हजुर।
उहाँलाई भेट्ने बित्तिकै म खुसी भएँ होइन। अनि उहाँले मैले खोज्नुपर्ने
जस्तै तपाईँ त्यतिखेर इस्टाब्लिसको क्रममै हुनुहुन्थ्यो होइन, सङ्घर्षको क्रममै हुनुहुन्थ्यो। सीताराम धुर्मुस कटेल चाहिँ एकदम इस्टाब्लिस कलाकार सेलिब्रिटी भइसक्नु भएको थियो। त्यति बेला तपाईँलाई सीताराम कटेल जस्तो एउटा व्यक्तिले, चर्चित व्यक्तिले तपाईँले सम्पर्क गर्दाखेरि कस्तो फिलिङ भयो?
हजुर, म एकदम म त आफूमा सपनामै छु जस्तो लाग्थ्यो नि। अब कतिपय सामान्य मान्छेले बोलाउँदा त आफू खुसी हुने मान्छे, झन् उहाँ त एकदम कमेडीको त किङ नै मानौँ न, नेपालको एकदम कमेडीको किङ हो उहाँ।
हो हो हो। हजुर हजुर
उहाँले त्यसरी एकैचोटि भन्दाखेरि त म त सपनै जस्तो लाग्यो नि अब एक मनले होइन।
हजुर।
एकदम खुसी लाग्यो उहाँसँग भेट्न पाऊ।
त्यसपछि उहाँसँग भेट्नुभयो अनि मेरी व्यवसायमा काम सुरु गर्नुभयो।
हजुर, होइन, त्यो उहाँसँग भेटिसके पछाडि के कुरा भयो भने उहाँ पनि आफू सामाजिक काममा, अहिले त कलाकारी क्षेत्रमा भन्दा नि सामाजिक काममा व्यस्त हुनुहुन्छ, यो सबैलाई थाहा छ, सम्पूर्ण दर्शकहरूलाई हामी सबैलाई थाहा छ होइन।
हो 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 हो।
अनि त्यसरी अब उहाँ सबै सामाजिक काममा व्यस्त भए पछाडि उहाँले भन्नुभयो अहिले म सामाजिक काममा व्यस्त छु, त्यही भएको कारणले आफूलाई पनि म तिमीलाई पनि सँगै छिराउँछु र आफू पनि सँगै छिर्छु भन्ने हिसाबले हामी त्यहाँबाट छुट्यौँ नभन्यौँ।
हजुर
उहाँकै च्यानलबाट चाहिँ धुर्मुस सुन्तली युट्युब च्यानल भन्ने उहाँको च्यानल छ, त्यसमा चाहिँ एउटा गजब सभा भन्ने युट्युब सिरियल उहाँहरूको प्रसारण भइरहेको थियो।
हजुर हजुर
त्यो च्यानलमा चाहिँ मलाई लाउनु भयो। अनि मैले त्यहाँबाट फुलन्देको आमा र बाउ आमा पनि बाउ पनि मैले दुइटै क्यारेक्टर गरेको हजुर, बाउ पनि गरेँ।
हजुर दुइटै गर्नुभयो। भनेपछि तपाईँले सुरुमा काम गरेको सिरियल चाहिँ गजब छ बा,
गजब छ हजुर, एकदम सारी बेरिया त फरिया हुन्छ नि त, त्यो झुन्डाको भनेकै त्यो गजब छ हजुर।
सारी बेड है। तपाईँले यो जुन आफ्नो गेटअप चाहिँ कसरी परिकल्पना गर्नुभयो?
अब यो परिकल्पना भन्दाखेरि पनि अब त्यही म के भन्नु, कुनै जातलाई समेटेर कुनै उसलाई समेटेर गरिनँ। अब जस मैले एउटा कला देखाउनका लागि एउटा नेपाली हुनु पऱ्यो, नेपालीपन देखिनु पऱ्यो। त्यो मैले जुन लगाइरहेको एउटा अर्को जातले त आफ्नै जातको उठायो भन्ला नि, तर पनि त्यसरी मैले नसोचिकन आफ्नै गाउँमा भएको होइन, नर्मली आफ्नै दिदीबहिनीहरूको वेशभूषाहरू उठाएर ल्याएँ आफ्नो नेपाली होइन। त्यो एउटा किराँती कल्चरभित्रको ड्रेस पनि हो थियो र मलाई
जस्तै तपाईँले जुन तपाईँको क्यारिकेचर गर्नु भएको छ, तपाईँको जुन एउटा गेटअप छ, तपाईँले आफ्नै गाउँठाउँबाट उठान गरेर देख्नु, यो देख्नु भएको थियो त्योभन्दा अगाडि गाउँमा कसै आमा बुवा अथवा दिदीहरूले उहाँको गेटअप देख्नु भएको थियो र उहाँको क्यारिकेचर देख्नु भएको, त्यसलाई टिपेर राख्नु भएको होला?
होइन एकदम हजुर होइन, यो आफ्नै शैलीमा अब कसैको कहाँ टिपेर त कहाँ अब ल्याउन सकिँदैन, ठ्याक्कै उसैको यो व्यक्तिको मैले नक्कल गरेको चाहिँ भन्दिनँ म।
हजुर हजुर,
त्यस्तै गर्दा गर्दै आफै अटोमेटिकली आइजाने क्या, आए अटोमेटिकली अब आउने गरेको चाहिँ।
अटोमेटिक आइजाने। हजुर, जस्तै तपाईँले आफू पुरुष भएर पनि नारीको एउटा आवाज निकाल्नुहुन्छ नि, त्यो कतिको सजिलो छ?
हजुर, अहिले त मेरो लागि त सजिलै छैन, गाह्रो पनि गाह्रै छ। अब कुनै बेला एका बिहानै सबेरै उठ्ने बित्तिकै चाहिँ अब त्यो आवाजहरू ननिस्किने होइन, अलिकति छुट्टिहाल्ने, अब छोरा मान्छे हो, छोरा मान्छेकै स्वरतिर अलिकति जाने होइन, त्यस्तो पनि हुन्छ।
हजुर हजुर
फेरि अब गर्न थालेपछि कन्टिन्यू अहिलेसम्म गरिरहेकै छु।
हजुर, गरिरहेकै छ।
अझै पनि दर्शकहरूको मायाले गर्दा यो भोइसले मलाई साथ दिइरहेको होस्। सिलिचुङ हेर्ने सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि यही सधैँ फुलन्देको आमालाई माया गरिदिइरहनु होला, मलाई भोइसले पनि साथ दिँदै गरोस् भन्छु।
हजुर हजुर, भनेपछि व्यस्त नै हुनु।
व्यस्त भन्दा पनि ठिकै छ भनौँ न। अरू
कतिवटा सिरियलमा काम गर्नुभयो, कतिवटा म्युजिक भिडियोमा काम गर्नुभयो?
मैले सिरियल भनेको त्यही गजब छ बामा गरेँ।
हजुर
अनि त्यस पछाडि नेपाल टेलिभिजनबाटै प्रसारण हुने हाक्काहाक्की भन्ने सिरियलमा पनि दमन रूपाकेटी राई बुढा भनेर टाइटल चिनिने पारवान राईहरूसँग पनि गरेँ, उहाँ 4 या 5 एपिसोड गरेँ।
हजुर, हो हो, हजुर
त्यस्तो सिरियलहरू गरेँ। अनि बाँकी म्युजिक भिडियोहरू भनेको मैले 9-10 वटा 9वटा जति गरेँ होला लगभग। अनि अर्को फेरि पनि आउँदै हुनुहुन्छ सुजन कोही राईको शब्द, राजेन्द्र स्याङ्बोको स्वरमा, क्रिस्ती लिसाराको निर्देशनमा भर्खरै हामीले छायाङ्कन गरेका छौँ।
हजुर, निर्देशनमा। हजुर हजुर हजुर
त्यो पनि छिट्टै आउँछ दर्शकहरूकोमा, माया गरिदिनु होला साथ।
हजुर हजुर। जस्तै तपाईँ विदेश पनि बस्नुभयो, विदेश बस्नुभयो, विदेशमा कमाइ राम्रै थियो होला, अहिले नेपालमा हुनुहुन्छ, नेपालमा सङ्घर्ष गर्दै हुनुहुन्छ, इस्टाब्लिस हुँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
कमाइ चाहिँ कस्तो रहेछ? विदेश बस्दा कमाइ राम्रो हुन्थ्यो कि यहाँ कलाकारिता गर्दा कमाइ राम्रो हुने रहेछ त?
कमाइको हिसाबले त विदेशै राम्रो हो होइन, भनेको टाइममा सेलरी नपाए पनि 20,000 5,000 10,000 जति आए पनि महिनामा देखिने हो होइन।
हजुर हजुर
विदेशको कमाइ भनेको त्यस्तो। यहाँ नेपालमा त अहिले खै म कमाइकै कुरा त मलाई गर्नै सुहाउन्न, अहिले भर्खर आउँदै गरेको उदाउँदै गरेको।
हजुर हजुर,
अब तपाईँहरूको माया, दर्शकहरूको मायाले चाहिँ अब कमाउँछु कि भन्ने आश चाहिँ बसेको छु।
कमाउँछु कि भन्ने आश चाहिँ हुँदैछ, आश चाहिँ है।
हजुर हजुर
भनेपछि हामी अलिकति तपाईँको बाल्यकालतिर फर्कौँ होइन। तपाईँको जन्म कहाँ र कहिले भएको थियो?
हजुर हजुर, मेरो जन्म चाहिँ 2048 साल फागुन 2 गते चाहिँ भोजपुरमै जन्मिया हो। र मेरो बाल्यकाल भनौँ, मेरो के भन्छ एउटा 16 वर्ष उमेर पनि उतै बिताएँ भनौँ न, भोजपुरतिरै बिताएँ होइन।
हजुर हजुर,
मतलब उतैतिर अब जन्मियो हुर्क्यो भनौँ।
हुर्क्यौँ।
हजुर,
आदरणीय दर्शकवृन्द, आकाशमा मेघ गर्जिँदैछ। हामी अहिले कुरा गर्दैछौँ एकजना सेलिब्रिटीसँग, उमेश राई, फुलन्देका आमा भनेर पनि चिनिन्छ उहाँलाई, र हामी कुराकानीलाई निरन्तर दिँदैछौँ। आकाशमा मेघ गर्जिँदैछ, पानी पर्ने सम्भावना बढ्दैछ। फुलन्देको आमामा पनि अलिकति विवाद देखेको छ नि बिचमा, त्यो खास के हो? अर्को एकजना पनि म फुलन्देको आमा भनेर निस्किनु भएको मैले भेटेको थिएँ, खास के हो त्यो?
उहाँ पनि हुनुहुँदो रहेछ। उहाँ पनि एकदम उहाँको पहिलो कुरा त म के भन्छु भने उहाँको कला गलालाई पनि एकदम म सम्मान गर्छु, सम्मान गर्छु।
सम्मान सल्युट छ।
विवाद आएको एकदमै होइन, विवाद गर्नुपर्ने थियो भने मैले नै विवादको कुरा त मैले निकाल्नु पर्थ्यो। मैले गरिरहेको बेला उहाँ बिचमा आइदिँदाखेरि मैले विवाद गर्नु पर्थ्यो, तर मैले त्यो चाहिनँ कि उहाँको क्यारेक्टर उहाँसँग छ, मेरो क्यारेक्टर मसँग छ, किन होइन, किन एक आपसमा विवाद गर्ने।
हजुर हजुर, तर यहाँनिर त फुलन्देका बाउले सौता हाल्यो भनेर चाहिँ विरोध थियो नि त सबैतिर।
विरोध थियो, तर पनि म त्यो न्युजको काम हो, न्युजले के के लेख्छ मलाई मतलबै भएन होइन। साँच्चीकै सौदा भएको भए पो हामीले चम्ची भाँडा कुराहरूको होइन भाग विभाजन गर्नु पर्थ्यो र मलाई असर पर्थ्यो, गाह्रो पर्थ्यो। तर त्यस्तो होइन, उहाँले जे क्यारेक्टर गर्दै हुनुहुन्थ्यो उहाँको पनि राम्रो थियो होइन, उहाँलाई एकदम सम्मान गर्छु। उहाँ कल्पना लावाती उमा हुनुहुँदो रहेछ, उहाँले मलाई म्यासेज पनि छोड्नु भएको रहेछ, म फुलन्देको आमाको त्यो रोल क्यारेक्टरलाई मैले डाउन गर्न खोजेर आएको पनि होइन, म यसो परदेशको ठाउँमा रमाइलो गर्नको लागि मात्र गरे हो भनेर पनि भन्नुभयो।
हजुर, इजरायलतिर।
त्यो विवाद त्यस्तो केही होइन, विवाद गर्ने कुरै छैन यसमा।
हजुर हजुर। जस्तै अब क्यारिकेचर गर्दाखेरि अभिनयमा त सौता पाउनुभयो, यदि तपाईँको रियल जीवनमा सौता भइदियो भने अथवा तपाईँले दुईजना बिहे गर्नुभयो भने कस्तो हुन्थ्यो होला?
हजुर, त्यो एकदमै नराम्रो हुन्छ होला नि त।
हजुर।
मैले दुईजना बिहे गरेँ भने त अब मलाई त राम्रै होला, सौता-सौताहरूलाई चाहिँ नराम्रो होला, झगडा गर्छन् होला रियल लाइफमा।
झगडा गर्छन् होला है, गर्छन् होला। हजुर, तपाईँ भोजपुरमा जन्मेको अघि हामी कुरा गर्दै थियौँ होइन, भोजपुरमा जन्मिनुभयो, त्यसपछि त्यहीँ पढ्नुभयो बढ्नुभयो, त्यसपछि के गर्नु
हजुर हजुर। त्यस पछाडि त्यही हो, म ब्याचलर पढ्नको लागि चाहिँ होइन, अब प्लस टूसम्म अब भोजपुर घोरेतरमै मैले आफ्नो पढाइलाई पुरा गरेपछि 12 क्लास गरेपछि खै ब्याचलर कि के आउँछ अरे हौ, खास चाहिँ आउँदैन होइन।
भोजपुरमै?
अनि त्यो ब्याचलर जोइन गर्नको लागि इटहरी झऱ्यो। इटहरी पढ्ने क्रममा अब फेल मात्र भइने क्या, जति स्कुल गए पनि फेल मात्र भइने, लाग्यो झोला बोकेर त विदेशतिर आइयो।
लाग्यो विदेशतिर।
अहिले त्यस्तै चल्दैछ, त्यस्तै छ।
अनि किन तपाईँ त्यति पढाइमा चाहिँ किन त्यति होपलेस हुनुभयो त?
अब फेल मात्र भइन्छ भने जति पढ्यो भने
फेलमा त्यो नै भनेपछि तपाईँले मेहनत गर्नुभएछ नि त।
मेहनत पनि गरेको, रातभरि पढ्यो, दिमागले काम गरेन क्या।
हजुर। अनि त्यो भन्छ नि त कलेजमा त अनि डेटिङ जाने अथवा के गर्ने गर्नुभयो होला, अनि फेल हुनुभयो होला नि।
हाम्रो चाहिँ अब कलेजमा यस्तो दुईजना मात्र डेटिङ गइने, एक 12-13 जनाको ग्रुपमा एकदम गइन्थ्यो त्यस्तो, एकदम कलेजको मिल्ने साथीहरूसँग डेटिङ नभनौँ ग्रुपमा एकदम है।
त्यसो कलेज साथीहरूसँग यसो तपाईँको के अरे जस्तै भोजपुरमा जन्मिनुभयो, भोजपुरमा हुर्किनुभयो, भोजपुरको वातावरण हुर्केको मान्छे इटहरीहरू अलिकति ठुलो सहरमा पुग्नुभयो, त्यो सहरको वातावरणले प्रभाव पारेको त होइन?
होइन, त्यस्तो त होइन, जहीँ गए पनि आफू गुण हुन्छ होइन, प्रभाव पर्ने नपर्ने आफ्नो मनको कुरा हो, त्यस्तै हो।
हजुर। जस्तै तपाईँ विदेश जानुभन्दा अगाडि यो कलाकारिता क्षेत्रमा लाग्छु, कलाकारिता गर्छु भन्ने तपाईँलाई केही थियो तपाईँलाई त्यतिखेर?
मलाई त्यति बेला म होइन एकदम सानो बचपनमा हुँदाखेरि क्यामेरा फेस पर्नमा एकदम मलाई रहर लाग्थ्यो है, रहर लाग्थ्यो।
हजुर।
कुनै अब स्कुलतिरको प्रोग्राम हुन्छ नि, अब म यो फिल्डमा नआउँदाखेरि पनि कुनै प्रोग्रामहरू भयो क्यामेरा घुमाइरहेको छ पत्रकारहरू, म त्यता टाउको लाग्थेँ कि त्यो क्यामेरामा निस्किन नपाए कस्तो हुन्थ्यो फेसहरू, त्यस्तो महसुस गर्थेँ।
ए जान्थेँ।
तर विदेश गएँ, अब म यो फिल्डमा त मेरो केही नै छ र होइन जस्तो लाग्थ्यो, मेरो के आधारले जाने, न त मैले सिकेको छु न त त्यस्तो लाग्थ्यो।
हजुर हजुर
अनि विदेश गएँ, विदेशबाट आएर पनि अब फेरि म एकदम मन चाहिँ पर्थ्यो यो कलाकारी क्षेत्र होइन, अरूले गर्दै गरेको एकदम मन पर्थ्यो।
हजुर हजुर। झुकाव चाहिँ थियो।
तर पनि मन परेर पनि म आउन चाहन्ने थिएँ, सिकेरै पनि आउन चाहन्ने थिएँ, किनकि अहिले हाम्रो नेपालमा थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, 6-7 वर्ष उहाँहरूले एकदम मेहनत गरेर सिकिराख्नु भएको छ, आफ्नो प्रस्तुतिहरू दिइराख्नु भएको छ, म्युजिक भिडियोमा यत्तिकै राम्रै अभिनय गरिरहनु भएको छ सम्पूर्ण साथीहरूले, नेपाली कलाकारहरूले।
हजुर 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 हजुर
अनि गायक गायिकाहरूले पनि, गायक गायिकाहरूले उत्तिकै राम्रो स्वरमा गीत गाइरहनु भएको छ, तर पनि उहाँहरूले एकदम क्लिक हुन गाह्रो भइरहेको छ, आफ्नो पारिवारिक समस्याहरू धान्न गाह्रो भइरहेको यो क्षेत्रमा, यो फिल्डबाट होइन, उहाँहरूले त्यो महसुसहरू लिइराख्नु भएको छ र कसैले छोड्दै कोही विदेश जाने क्रमहरू पनि छन् नि थुप्रै।
हजुर हजुर
अनि उहाँहरूले 16-17 वर्ष अब स्ट्रगल गरेर पनि केही नभएर लास्टमा आफ्नै घर आएपछि त्यस्तै के के व्यवसायहरू गर्नुपर्ने बाध्यता पनि देख्थेँ क्या।
हजुर
अनि त्यही भएको कारणले म उहाँहरूले त त्यसरी सिकेर त त्यस्तो गर्न सक्नुहुन्न भने म झन् के नै सक्छु र भन्ने त्यस्तो एकदम मलाई पनि त्यो सोचेर म त्यो भएर म आउनै चाहन्न थिएँ होइन, आउनै चाहन्न थिएँ।
हजुर। फ्रस्ट्रेट भयो, फ्रस्ट्रेट भयो। हजुर हजुर
सायद सीताराम सरसँगको हाम्रो मेरो भेट नभएको भए त म आज यो फिल्डमा आउने नै थिइनँ।
हजुर हजुर हजुर
म भन्दैछु त यल्ला यताउति अब अरबी धेरै सिकिसकेको थिएँ, म दुबई कतार गयो भने राम्ररी नै कमाउँछु भन्ने हिसाबले म आएको थिएँ।
हजुर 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 हजुर। जस्तै तपाईँ काठमाडौँबाट विदेश पुग्नुभयो, साउदी अरब, साउदी पुग्नुभयो, त्यहाँ कति काम गर्नुभयो, कति वर्ष?
हजुर, म 2 साल काम गरेँ।
2 वर्ष है। साउदी पुगेको कति समय पछाडि चाहिँ तपाईँलाई यो क्यारिकेचर फुर्यो, दिमागमा आयो?
म त साउदीमा बस्दाखेरि त मैले होइन, मैले हरेक खालको अभिनयहरू गरेँ, रुखको अभिनय गरेँ, पाहाडेको क्यारिकेचर गरेँ, कहिले मधेसी भएर केरा बेच्ने अभिनय गरेँ, अनि वारी जमुनादेखि लिएर हरेक गीतहरूमा पनि डान्स पनि गरेँ।
हजुर गर्नुभयो। हजुर
मैले आफू कलाकार बन्छु भनेर त्यो मेरो एउटा प्र्याक्टिस थिएन, तर परदेशको ठाउँमा एउटा मेरो दिन काट्ने मेरो थियो।
हजुर। त्यहाँ ड्युटीमा पनि व्यस्त हुनुहुन्थ्यो होला एकातिर, कसरी समयलाई म्यानेज गरेर त्यो प्र्याक्टिसहरू गर्नुहुन्थ्यो?
हजुर, एकातिर त्यही हो, अब ड्युटी 8 घन्टा कि हुन्थ्यो कि 12 घन्टा, त्योभन्दा बाँकी समय भनेको रुममा बिताउनु पर्थ्यो। अब साउदी जस्तो ठाउँमा न त कन्सर्ट, न त कुनै मेला, न त कुनै फिल्म हल, न त कुनै यस्ता दुबई कतार जस्तो कहाँ फ्रिडम देश छ र, उहाँ भनेको एकदम टाइट देश हो, खायो बस्यो आफ्नै रुममा।
हजुर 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 हजुर
अनि त्यो ड्युटीको समय त ड्युटीमै सक्यो, बाँकी समय चाहिँ के गरेर बिताउने, नेट कति चलाउने, फेसबुक कति चलाउने, त्यो एकदम गाह्रो लाग्ने। अनि कसरी समय बिताउने भन्ने गीत बजायो, आफैले फेसबुकमा खिच्यो लायो, मोबाइलबाट खिच्यो, त्यस्तै गर्थेँ त्यहाँ।
हजुर, तपाईँले साउदीमा 2 वर्ष बिताउनु भयो होइन, नेपालको एउटा रमाइलो वातावरण छोडेर, यहाँको हरियाली छोडेर साउदी जस्तो एउटा मरुभूमिमा यहाँले पुग्नुभयो, सङ्घर्ष गर्नुभयो होइन।
हजुर हजुर।
तपाईँको आफ्नो अनुभव अलिकति सेयर गर्नुहोस् न, साउदीमा पहिलोपटक पुगेपछि कस्तो भयो, कस्तो फिलिङ गर्नुभयो, त्यहाँ कसरी समय व्यतीत गर्नुभयो, त्यो अलिकति फिलिङ सेयर गर्नुहोस् न।
जे गरे पनि होइन, मान्छे चाहे अमेरिकामा होस् चाहे नेपालमा होस्, चाहे म गाउँमा एकदमै के अमेरिका नेपालको के तुलना गर्नु होइन, हामी जसरी भए पनि म काठमाडौँमा छु, काठमाडौँ भनेको सहर एरिया राम्रो छ, गाउँमा म एउटा विकट गाउँमा छु, त्यहाँ एकदम दुःख हुन्छ भन्ने होइन कि मान्छेको जहीँ गए पनि आफ्नो मन रहेछ।
हजुर हजुर
गाउँमा बस्ने मान्छे, त्यो विकट ठाउँमा बस्ने मान्छे, यो यहाँ काठमाडौँ सहर बजारको सुविधाबाट वञ्चित हुने मान्छे पनि आफ्नो मन भए पनि एकदम रमाइहाल्छ नि।
हजुर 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 हजुर
सबैभन्दा ठुलो कुरा मनै रहेछ। अनि म एकदम जहीँ गए पनि अब खुसी हुने मान्छे भएको कारणले गर्दाखेरि आफ्नो प्यारो जन्मभूमि नेपाललाई छोडेर अर्को कर्मभूमि होइन पढाइ देश गए पनि म त्यहाँ 2 सालको 2 महिना जस्तै बिताएर आएँ, किनकि त्यहाँ म आफैमा एकदम क्या खुसी हुने, त्यही नाच्ने गाउने कोठाभित्र पनि रमाउने, साथीभाइ उत्तिकै थिए, उत्तिकै माया गर्ने।
खुसी हुनुभयो। तपाईँले लास्टमा कन्ट्याक्ट सकेर फर्किनुभयो कि कलाकारिता गर्छु भनेर फर्किनु?
होइन, मैले त कन्ट्याक्ट सकेर अब त्यही कम्पनीले एकदम होइन केयर नगर्ने, अब भनेको बेलामा सेलरी नदिने, अब बरु आफ्नै गोजीको पैसाले प्लेन टिकटहरू यताउति गरेर पो आइयो, बरु ज्यान भयो अर्को देश भनिहालेँ, मैले अरबी सिकिहालेको छु।
हजुर हजुर जाउँला। जस्तै अहिले तपाईँ साउदीबाट फर्किनुभयो, त्यहाँ काम गरेर अनुभव पनि छ, फेरि अहिले यो वर्तमान स्थितिमा आएर चाहिँ, वर्तमान समयमा आएर चाहिँ तपाईँले फेरि त्यो देश फर्कौँ अथवा विदेश जान्छु भन्ने लाग्छ कि लाग्दैन?
भोलिको दिनमा के हुन्छ मलाई भोलिको दिनको लागि म खासै प्लान पनि गर्दिनँ होइन। मान्छेको जिन्दगी हो, आज के हुन्छ भोलि के हुन्छ त्यो पत्तै हुन्न कि।
हजुर
अनि त्यो पऱ्यो आइलाग्यो खण्डमा त जान्छु, त्यस्तै समस्या आयो भने
जानु। तर एउटा यति सेलिब्रेटी अथवा यति चर्चामा आएका फुलन्देका आमा चाहिँ फेरि वैदेशिक रोजगारको लागि गयो विदेश भन्ला नि त फेरि मान्छेले,
त्यसो त भन्ला नि। अब त्यसो नभन्नको लागि त अब मैले होइन, म आफू त्यति धेरै अब सुपर स्टार होइन होइन, सुपर स्टार पक्कै पनि त्यो दर्शकहरूलाई नै सबै जिम्मा दिएको छु क्या।
तर बनिएला नि त।
भोलिको दिनमा फुलन्देको आमालाई चाहिँ के गर्ने, माथि पठाउने हो कि माथिल्लो लेभलसम्म कलाकारिता क्षेत्रमै देख्न चाहनुहुन्छ कि त विदेश जाओस् झोला बोकेर भन्न चाहनुहुन्छ कि, उहाँहरूकै सबै हातमा छ क्या। यदि उहाँहरूले मेरो मैले नजाने मसँग कला नहोला, तर पनि उहाँहरूले सल्लाह सुझाव साथ दिँदै लानुभयो भने त पक्कै पनि मैले मेहनत गर्नै पर्छ होइन।
हजुर हजुर।
तर
तर दर्शकले त तपाईँको हरेक दिन अथवा हरेक भागमा हरेक जे गर्नुहुन्छ तपाईँको नयाँ नयाँ प्रस्तुति तपाईँले दिनुभयो भने दर्शक सजिलै मन पराउँछ नि होइन र?
म एकदम कोसिस गर्छु र ममा होइन नयाँ नयाँ काम, नयाँ नयाँ क्वालिटीको नयाँ नयाँ खालको स्वादहरू टेस्टहरू कलाबाट दिन नसकौँला, तर पनि दर्शकहरूले अहिले हेर्दैन चाहिँ पक्का पनि उहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ।
तर हास्य कलाकारहरूको चाहिँ कस्तो छ भने जुन ठाउँ गए पनि जहाँ गए पनि एउटै पर्फर्मेन्स दिने, एउटै प्रस्तुति दिने भन्ने आरोप हुन्छ त, तर नयाँ नयाँ पर्फर्मेन्स दिन किन सक्दैनन् त?
खोइ त्यो म के भन्नु, अब उहाँहरूलाई नै सोध्नुपर्छ होला होइन। म चाहिँ फेरि अरूको अब के कस्तो अब त्यो थाहा हुन्न होइन।
तपाईँको चाहिँ तयारी कस्तो छ? मेरो मतलब तपाईँको तयारी कस्तो छ नयाँ नयाँ पर्फर्मेन्स दिने? तपाईँले आज फुलन्देको आमा भनेर चाहिँ एउटा फुलन्देको आमाको भूमिका निर्वाह गरिरहनु भएको छ होइन, भोलिको दिनमा अर्कै केही छ कि
हजुर होइन, अब त्यो अहिले चाहिँ अहिले तत्कालको लागि चाहिँ फुलन्देको आमा नै र त्यस्तै विषयवस्तु पाएँ, त्यस्तै टिम पाएँ भने नयाँ नयाँ क्यारेक्टरहरू पनि जन्माएर म गर्न सक्छु।
गर्न सक्नुहुन्छ?
आफ्नो दिमागले आफ्नो ज्यानले भ्याएको छ।
तपाईँ अहिले पछिल्लो समय निकै व्यस्त पनि हुनुहुन्छ होइन, निकै चर्चाको शिखरमा पनि हुनुहुन्छ। सेलिब्रेटी हुँदाखेरि युवतीहरूको प्रेम प्रस्ताव त निकै आउँछन् होला नि, तपाईँ ह्यान्डसम हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, यङ हुनुहुन्छ, प्रेम प्रस्ताव कतिको आउँछ? युवतीहरूले कतिको फलो गर्छन् तपाईँलाई?
अहिलेसम्म फलो गर्ने थुप्रै हुनुहुन्छ, तर मलाई चाहिँ लाग्छ कि उहाँहरू मेरो एकदम भगवान् हुन्, मेरो दर्शक हुन्, मेरो भगवान्हरू हुन् भनेर सोचिदिन्छु म।
हजुर, जो तपाईँले दर्शक र एउटा कलाकारको नजरबाट अलिकति अर्कै दृष्टिकोणले हेर्ने, जस्तै एउटा पुरुषले स्त्रीलाई गर्ने माया, स्त्रीले पुरुषलाई गर्ने माया, त्यो एङ्गलबाट म सोधिरहेको छु।
हजुर त्यो चाहिँ मैले सोचेको छुइनँ होइन, उहाँहरूले सोच्नुभयो भने बेग्लै कुरा, मैले चाहिँ सोच्नु अरू दोहोरो भएपछि मात्र त होइन माया प्रेम हुन्छ अरे, एकहोरो मात्र हो भने त चल्दै चल्दैन।
हजुर, माया प्रेम हुन्छ,
उहाँहरूले के सोच्नुहुन्छ थाहा छैन, तर अहिलेसम्म मैले उहाँलाई चाहिँ एकदम दर्शकभन्दा छुट्टै राखौँ, आफ्नो दिलको रानी बनाऊँ भन्ने यसो सोचेको छुइनँ।
त्यो चाहिँ सोचेको छैन,
त्यो चाहिँ बिस्तारो हौ सोच्नु
बिस्तारै सोध्नुपर्छ हो।
पर्ला।
आउनु त आयो नि थुप्रै प्रेम प्रस्ताव
आउँछ खोइ I love you जब लेखेर पठाउँछ फेसबुकतिर, I love you भनेर लेखेर पठाउँछ, लु धन्यवाद है, फेरि लु फुलन्देको आमाको कार्यक्रम चाहिँ सेयर गरिदिनु भन्छन्।
भन्नुहुन्छ।
तपाईँले आजसम्म धेरै आरोह अवरोह पार गर्नुभयो यहाँले होइन, सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गर्दै पनि हुनुहुन्छ। अहिले तपाईँको तत्काल के के आउँदैछ, दर्शकहरूले के के हेर्न पाउँछन् त? अब तपाईँको आफ्नो प्रस्तुति रहेको म्युजिक भिडियो अथवा टेलिफिल्म अथवा ठुलो पर्दाको फिल्म के के चाहिँ आउँदैछन् त दर्शकको लागि नयाँ कुरा?
अब अहिलेसम्म के त्यस्तो केही पनि आएको छैन कि जब खेल्ने जति खेलिगएको छु त्यो म्युजिक भिडियो हा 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 गर्नेहरू जम्मै खेलिगएको छु। युट्युबतिर भेटिन्छ थुप्रै, फुटलेन्डेको आमा सर्च गऱ्यो भने त जम्मै त्यो मेरो म्युजिक भिडियोहरू पनि आइजान्छ। कहिले फुटलेन्डेको आमा बनेर पनि खेलेको छु, कहिले फुटलेन्डेको आमा मै सजिलो छु क्या, लुङ्गी त्यो बेरेको जम्मा उतार्थ्यो उमेश राई भइजान्छु, यताको झुन्डेको नाकको फुलीहरू यताको झुन्डेकोहरू फ्याँकिदिएपछि उमेश राई भइजान्छु। उमेश राई भएर पनि थुप्रै म्युजिक भिडियोहरू गरेँ अनि फेरि गर्दैछु। त्यही त अघि भनिगएको छु त्यो राजेन्द्र स्याङपो अनि सुजन कोही क्रिस्ती लिसारासँगै काम गरेको फेरि म्युजिक भिडियो पनि आउँदैछ, त्यसमा पनि उमेश राई भएरै खेलेको छु। आउँदैछ त्यस्तो म्युजिक भिडियोहरू थुप्रै कुराहरू चल्दैछ। अनि अब सिरियलहरूतिर पनि आफ्नो आफ्नो प्रोडक्ट के के भन्छ हौ उत्पादन गर्ने ठाउँ, त्यो नभएपछि अरूले चारैतिर बोलाउँछ, त्यतै ढल्किन्छु कि म। अनि त्यस्तो त्यस्तो कार्यक्रमहरू फेरि जस्तो आउँछ त्यस्तै अब के अब अडियन्सहरूले नै माया गरिदिनु, साथ सपोर्ट दिनुभयो भने त थुप्रो त्यस्तो कार्यक्रमहरू त आइजान्छ त।
आइजान्छ।
त्यस्तोहरू गर्छु आगामी दिनहरूमा, जे आइपरे पनि गर्छु।
हजुर हजुर,
मेरो जिउले साथ साथ दिएसम्म हजुरहरूको ले सिलिचुङ हाम्रो टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको पनि जिउ ज्यान राम्रो होस्, म फुटलेन्डेको आमाको पनि जिउ ज्यान राम्रो होस्, एक अर्का बिच क्या एकदम हात समाएर सन्चो सुबिस्ता होस्।
सन्चो सुविधा हो,
अनि यस्तो गर्नुपर्छ भन्दै त्यो सल्लाह सुझाव दिँदै लानु, अनि के के गर्नुपर्छ आगामी दिनहरूको योजना पनि त्यस्तै त हो नि त, जम्मै मिलिजुली पो त एक्लैले गरेर हुन्छ।
त्यस्तै त्यस्तै हुन्छ, मिलिजुली गर्नु। हजुर हजुर। जस्तै तपाईँ जब फुलन्देको आमाको लागि गेटअप तयार गर्नुहुन्छ, जुन मेकअप गर्नुहुन्छ, एउटा लुङ्गी लाउनुहुन्छ, साडी लाउनुहुन्छ, गहनाहरू लगाउनुहुन्छ होइन, त्यति बेला तपाईँलाई फिलिङ चाहिँ कस्तो हुन्छ? उमेश राईकै फिलिङ रहन्छ कि फुलन्देको आमाको फिलिङ त्यतिखेर उत्पन्न हुन्छ तपाईँलाई?
त्यति बेला चाहिँ अब मलाई चाहिँ अब उमेश राई भन्दा पनि फुटलेन्डेको आमा नै आफ्नो फिल निस्किन्छ भन्दा नि निकाल्नु पऱ्यो जबरजस्ती।
फिल निस्किन्छ?
अब किनकि अब लुङ्गी लाएर हिँडाइहरू पनि अलि त्यही खालको लुङ्गी लाउँदाखेरि अब हाम्रो आमा दिदी बहिनीहरूले हिँडेको जस्तै त्यो फिल ल्यायो भने पो अलिक राम्रो पनि सुहाउँछ, नत्र कस्तो देखिजान्छ नि होइन। अनि त्यति बेला जबरजस्ती अलिअलि फिल पनि आउँछ, अनि आफूले पनि फिल भर्छु है। त्यति बेला म लुङ्गी साडी लगाउँछु, कब्बा लगाएपछि त्यस्तो त गर्नु पर्यो होइन।
फिल गर्नुहुन्छ है। हजुर। अहिले बिचमा फुलन्देको बाउसँग फुलन्देको आमाको रिलेसन कस्तो छ त? कतिको कन्ट्याक्ट हुँदैछ?
एकदम कन्ट्याक्ट हुन्छ उहाँ दाइले, फुलन्देको बाउ हङकङबाट दाइले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर।
हजुर हजुर
एकदम दुईजना मिलेर सहकार्य गर्न सजिलो हुन्छ कि उहाँ अग्रज हुनुहुन्छ, उहाँबाट धेरै कुरा सिक्न पाइन्छ भन्ने हिसाबले नै मैले पनि नत्र भुन्टेको आमा भन्ने नाम राखिजान्थेँ नि।
हजुर हजुर।
तर किनकि अब बुढाबुढी भएर काम गर्नु भने अब सिकाउँछ नि त आफ्नो मान्छेले भन्ने त्यो स्वार्थी
जस्तै तपाईँहरूले यो फुलन्देका बाउ र फुलन्देका आमाको भूमिका निर्वाह गरेको धेरै लामो समय नै भइसक्यो, 7-8 महिना मात्रै है, 7-8 महिना।
एकदम एकदम
तपाईँहरूको जुन फुलन्देको बाउसँग भेट भएको पनि त्यति करिब करिब त्यति मानौँ, उपचार त्यति भयो होइन।
त्यत्तिकै त्यति नै हो त्यो।
अब के छ छोराछोरी पाउने योजना के छ त फुलन्देको बाउ र फुलन्देको आमाको?
अब त दर्शकले मार्दै जान्छ, कति मरेर दर्शकहरूले नै जन्माइदिएको, म जस्तो आमाले कहाँ जन्माउन सक्नु र दर्शकहरूले कति दुःख गरेर दिन रात पनि।
होइन, जसरी फुलन्देका बाउले फुलन्देको आमा क्यारेक्टर एउटा आयो होइन, अब फुलन्देको बाउ र फुलन्देको आमाले त फेरि छोरा या छोरी नि त जन्माउनु पर्यो नि त।
हजुर पर्यो अब होस्, अब त्यही एक सन्तान ईश्वरका वरदान भनेर हामी चाहिँ फुटलेन्डेमै काफी।
फुलन्दे चाहिँ कहाँ छ त अहिले?
के त खै ठुलो बढेको मान्छे अब आमाले आमा बाउले भन्ने मान्दैन, घुम्या घुम्या गर्छ।
गर्छ भनेपछि अरू सन्तान जन्माउने योजना पनि हुनुहुन्न?
कहिले त्यो छैन, अब यति नै पाल्नु सक्दैनँ के भएको।
यति नै पाल्न सक्दैन है।
फेरि त्यो फुलन्दे अर्को जन्मायो भने भएको त्यो ढुङ्ग्री मुन्द्री पनि बेच्नु पर्ला भनेर नजन्माउने।
भनेपछि तपाईँको मन्दिर त ठुलै लगाएको रहेछ नि त सुनको त।
यो देखिँदैन पनि होला अलिक, हाम्रो सरले त मिलाएर अलिक जुम तानेर खिचिदियो
राम्रो। यो चाहिँ फुलन्देको बाउले दिएको हो कि आफै कमाएको है?
आफै कमा। हजुर
भनेपछि फुलन्देको बाउले गरगहना लगाइदिएन?
लगाइदिएछ अलिअलि बत्तामा भरेर राखेको छ त झोलामा, रातो झोला यत्रो मण्डले झोला छ कि त्यसमा भरेर राखेको छ।
बट्टामा भरिरहेको छ। हजुर हजुर, गरगहनाहरू।
हो
ए हजुर। हामी निकै रमाइलो कुराकानी गऱ्यौँ होइन।
तपाईँको आरोह अवरोहको कुरा गऱ्यौँ, सङ्घर्षको कुरा गऱ्यौँ होइन, र भइसक्यो।
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन एकदम।
हजुर, यहाँसम्म आइदिनु भयो होइन, हाम्रो निमन्त्रण स्वीकार्नुभयो, तपाईँ अस्वस्थको बावजुद पनि हामीसँग कुराकानी गर्नुभयो।
हजुर
अब अन्त्यमा मैले सोध्न भुलेको र तपाईँले भन्न चाहेको अथवा दर्शकलाई तपाईँले भन्न खोजेको के कुरा छ भनिदिनुहोस् न।
होइन, एकदम हजुरले मोटामोटी कुराहरू मैले भन्नुपर्ने कुराहरू सबै आइसके होइन।
हजुर
एकदम स्पेसल thanks त सिलिचुङ टिभी अनि हजुर सरलाई, हजुर दाईलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर
दर्शकहरूले कतिपय दर्शकहरूलाई फुलन्डेको आमा कसैले केटी नै मैले त सोचिरहेको भन्ने कतिपयले भन्नुहुन्छ, उहाँहरूको आज भ्रम पनि तोडियो होला आज यो भिडियोदेखि होइन।
हजुर हजुर हजुर
उहाँहरूले कतिले अब छक्क पर्नुभएको होला, यो त छोरो मान्छे पो रहेछ उमेश राई हो। एकदम तपाईँहरूको मायाले गर्दा म फुलन्डेको आमाको नाम पाएको छु होइन एकदम। अनि आज मेरो कति भित्री कुराहरू पनि अब कहाँ के गर्दै थियो पहिला र के गरी कसो गरी आइपुग्यो भन्ने कुरा धेरैलाई गुनासो थियो होला। तर आज सिलिचुङ टिभीले एकदम तपाईँहरू मार्फत, सिलिचुङ टिभी मार्फत तपाईँहरूले बुझिहाल्नुभयो, यसको लागि स्पेसल thanks तपाईँलाई अनि उहाँलाई।
हजुर हजुर मार्फत। हजुर,
मेरो भन्ने कुरा केही पनि छैन, सबै आइसक्यो। बाँकी छ भने त फेरि अर्कोचोटि फेरि सिलिचुङ टिभीमै फुलन्डेको आमा धुङ्ग्री बुलाकी झुन्डाएर बाँकी कुरा जम्मै लिएर आउँछु क्या।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।